गौको सेवा गर्नुभयो। समिधा खोज्न जङ्गलमा जानुहुन्थ्यो। जतिखेर समिधा खोज्न भगवान श्रीकृष्ण र सुदामाजी जङ्गलमा जानुभएको थियो, त्यतिखेर सुदामाजीले एक्लै खाजा खानुभएको थियो भन्ने प्रसङ्ग पनि पाइन्छ। जुन कारणले सुदामाजी गरिब पनि बन्नुभएको थियो। जे कुरो भेटिन्छ बाँडेर खानुपर्दछ, एक्लै खायो भने जीवनभरि दरिद्र होइन्छ, गरिब होइन्छ, कहिले पुग्दैन। भगवान श्रीकृष्णलाई छलेर सुदामा एक्लै गुरुआमाले पठाउनु भएको जो खाजा थियो, एक्लै खाँदाखेरि सुदामाजीले जीवनभरि पेटभरि खाना पाउनु भएन। त्यसकारणले जे कुरो छ बाँडेर खानुपर्दछ। सुदामा र कृष्णको मिलन पनि गुरुकुलमै भएको थियो। एउटा अचम्म के छ भने श्रद्धालु भक्तजन, यहाँ धेरै जोडिनु भएको छ। भुटानबाट उज्जवल छेत्रीजी हुनुहुन्छ, यहाँलाई पनि नमन छ। आनन्द राई आनन्द लिइरहनु भएको छ, नामै हजुरको आनन्द छ, कति आनन्दित बन्नुभएको होला। चुडामणि शर्माज्यू यहाँ पनि यो शताक्षी महोत्सवको छैटौँ दिन आफ्नै घरमा बसेर पनि आनन्द लिइरहनु भएको छ। यहाँहरू सबैलाई सुमित्रा खड्काज्यू दिदी अमेरिकाबाट जोडिनु भएको छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म गुरुकुलको कुरा गर्दै थिएँ। बाबु मजाले बस। गुरुकुलका विद्यार्थी कति छन् म गन्दैछु नि, सबलाई पण्डालमा बोलाउने। जब भगवान श्री कृष्ण गुरुकुलमा जानुभयो, एउटा अचम्मको कुरा सुनिराख्ने। गुरुकुलमा कृष्ण भनेका राजकुमार, सुदामा भनेका एकजना गरिबभन्दा गरिबका छोरा एउटै गुरुकुलमा पढ्थे। तर आज कुनै राजाका कुनै मन्त्रीका छोरा र एउटा गरिबभन्दा गरिब प्रजाको छोरा एउटै स्कुलमा पढ्न चाहँदैन, पढ्दैन पनि। धनीका छोराछोरी पढ्ने स्कुल अलग्गै हुन्छ, स्ट्यान्डर्ड हुन्छ। यो गुरुकुल होइन, त्यो स्कुल हो। त्यो के हो? स्कुल हो। स्कुलमा भेदभाव छ आज। गरिबका छोराछोरी पढ्ने स्कुल र ठुल्ठुला मन्त्रीका छोराछोरी पढ्ने स्कुल अलग छ। आज ठुल्ठुला गरिब धनीका छोराहरू विदेशमा जान्छन् पढ्नको लागि। विदेशमा जानु नराम्रो होइन, तर विदेशमा पढेको विदेशको शिक्षाले स्वदेशमा केही पनि गर्न सक्दैन। यो कुरो ध्रुव सत्य हो। विदेशको नीतिले विदेशको शिक्षाले स्वदेशमा केही गर्न सक्दैन। तर आज ब्रह्म पुराणलाई पल्टाउने हो, भागवतलाई पल्टाउने हो भने श्रीकृष्ण र सुदामा एउटै गुरुकुलमा पढ्नुहुन्थ्यो। यो एउटा गुरुकुलको पद्धति हो। गुरुकुलमा 18 विषय पढाइन्छ, 18 विषय। गुरुकुलका विद्यार्थीहरूले बिहान 4 बजेदेखि राति 10 बजेसम्म अध्ययन गर्नुपर्छ गुरुजी बसेर, गुरुजीको अगाडि। गुरुजीको अगाडि पढेको मात्रै गुरुकुल हो, बाँकी त स्कुल हो। स्कुलमा होइन, गुरुकुलमा पढ्नुपर्छ, गुरुको सान्निध्यमा पढ्नुपर्छ। गुरु र शिष्यको बिचमा बहुत ठुलो सम्बन्ध छ। गुरुको आचरणमा बस्नु पर्दछ। गुरुकुलमा पढ्ने विद्यार्थीहरूले गुरुलाई प्रणाम गर्नुपर्छ। जहिले पनि गुरुलाई भेट्दाखेरि शिर राखेर पाउमा नमन गर्नुपर्छ। आयु विद्या यशो बलम, आयु।